पछिल्लो 24 घण्टामा 9196 जनामा कोरोना भाइरस पुष्टि, 50 जनाको मृत्यु। विराटनगरमा रेमडेसिभिर भनी अर्कै औषधि बिक्री। स्वास्थ्य मन्त्रालयले भन्यो, हाल 50 लाख डोज कोरोना खोप खरिद गर्ने अवस्था छैन। सांसद सचिवालयमा गरिएको परीक्षणमा 14 सांसद सहित 65 जनामा कोरोना पुष्टि। ललिता निवास जग्गा प्रकरण, वृद्ध भएकाले पूर्व सचिव दीप बस्नेतलाई 5 लाख धरौटीमा छाड्न आदेश। भारतीय खुफिया एजेन्सी रका प्रमुख काठमाडौँ। एनसेलले ल्यायो विभिन्न राहत प्याकेज, प्रत्येक रिचार्जमा बोनस डेटा।
दर्शकबिन नमस्कार। सदाझैँ आज पनि हामी देश तथा विदेशका ठूला अनि निकै महत्त्वपूर्ण खबरहरू लिएर आएका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसैले भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला।
थप 9196 जनामा संक्रमण, 50 जनाको मृत्यु। पछिल्लो 24 घण्टामा कोरोनाका 9196 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 19,987 PCR परीक्षणमा 9,023 र 495 एन्टिजेन परीक्षणमा 73 जना गरी 9196 जनामा संक्रमण पुष्टि भएको हो। कोरोना भाइरस संक्रमणका कारण पछिल्लो 24 घण्टामा 50 जनाको मृत्यु भएको छ। त्यस्तै 2905 जना संक्रमण मुक्त भएका छन्। शुक्रबारसम्म नेपालमा कोरोना भाइरसको सक्रिय संक्रमित संख्या 78,629 पुगेको छ, जसमध्ये 72,769 जना होम आइसोलेसनमा छन् भने 5,860 जना संस्थागत आइसोलेसनमा छन्। त्यस्तै आइसियुमा 728 जना र 231 जना भेन्टिलेटरमा उपचाररत छन्। कोरोना भाइरस संक्रमणबाट शुक्रबारसम्म 3,579 जनाको मृत्यु भएको छ। त्यस्तै हालसम्म संक्रमण मुक्त हुनेको संख्या 2,95,395 पुगेको छ। स्वास्थ्य मन्त्रालयले भन्यो, हाल 50 लाख डोज कोभिसिल्ड खरिद गर्ने अवस्था छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सेरम इन्स्टिच्युटसँग 50 लाख खोप खरिद हाललाई सम्भव नभएको बताएको छ। नेपालले खरिद गरेको 10 लाख डोज भने क्षमता विस्तार भएपछि क्षमता दिने कम्पनीले बताएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले शुक्रबार जारी गरेको विज्ञप्ति अनुसार नेपालले खरिद गरेर आउन बाँकी 10 लाख डोज आपूर्तिलाई प्राथमिकतामा राखेको जानकारी सेरमले दिएको छ। तर कम्पनीमा एक आगलागी हुनुका साथै क्षमतामा विस्तारमा अवरोध भएको भन्दै कम्पनीले क्षमता विस्तार हुने वैद्युतिक आपूर्ति गर्ने जानकारी गराएको भन्दै मन्त्रालयले भनेको छ। थप 50 लाख मात्र कोभिसिल्ड खोप खरिद गर्ने अवस्था हाललाई छैन। ललिता निवास जग्गा प्रकरण, वृद्ध भएकाले पूर्व सचिव दीप बस्नेतलाई 5 लाख धरौटीमा छाड्न आदेश। ललिता निवास जग्गा प्रकरणमा मुछिएका पूर्व सचिव दीप बस्नेतलाई 5 लाख रुपैयाँ धरौटीमा छाड्न सर्वोच्च अदालतले आदेश दिएको छ। पूर्व सचिव बस्नेतलाई ईश्वर प्रसाद खतिवडा र आनन्दमोहन भट्टराईको संयुक्त इजलासले शुक्रबार 5 लाख धरौटीमा छाड्न आदेश दिएको हो। तत्कालीन भौतिक पूर्वाधार सचिव भएका बेला बस्नेतले बालुवाटारको सरकारी जग्गा व्यक्तिका नाममा गर्ने कामलाई संलग्नता देखिएपछि अख्तियारले आफ्नै पूर्व प्रमुख आयुक्त विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गराएको थियो। विशेष अदालतले 2077 मङ्सिर 28 गते बस्नेतलाई थुनामा राख्न आदेश दिएको थियो। उनी थुना बाहिरै बसेर मुद्दा लड्न माग गर्दै सर्वोच्च अदालत गएका थिए। बस्नेत 69 वर्षको वृद्ध भएको र परिवारका अन्य सदस्यहरूमा कोरोना समेत पुष्टि भएकाले यस्तो अवस्थामा उनलाई थुनामा राखेर अनुसन्धान गर्नु उचित नदेखिने सर्वोच्चले आदेश दिएर भनेको छ। रअका नेपाल प्रमुख काठमाडौँ। भारतीय खुफिया एजेन्सी रअका नेपाल प्रमुख राघव प्रसाद भटनागर काठमाडौँ आइपुगेका छन्। शुक्रबार एयर इन्डियाको उडानबाट भटनागर सहित अर्का एक कर्मचारी काठमाडौँ आइपुगेका हुन्। नेपालमा राजनीतिक सङ्कट बढ्दै गएपछि रअका नेपाल हेर्ने स्थायी कर्मचारी नेपाल आएको स्रोतको दावी छ। यद्यपि दूतावासले भने को कर्मचारी नेपाल आएको हो आफूलाई थाहा नभएको बताएको छ।
त्रिभुवन विमानस्थल स्रोतका अनुसार कूटनीतिक राहदानी लिएर भारतीय नागरिक राघव प्रसाद भटनागर नेपाल आएका छन्। तर उनी रहका व्यक्ति हुन् कि होइनन् भन्ने थाहा नभएको तर भिआइपी सुविधा दिएको स्रोतले बताएको छ। दूतावासले ती भिआइपीहरू को को हुन् थाहा नभएको बताए पनि दूतावासकै गाडीमा राखेर दूतावासका कर्मचारीले उनीहरूलाई लगेका थिए। एनसेलले ल्यायो विभिन्न राहत प्याक, प्रत्येक रिचार्जमा बोनस डेटा। कोभिड-19को दोस्रो लहरले सिर्जना गरेको हालको कठिन परिस्थितिमा आफ्ना ग्राहकहरूको सञ्चार सेवाको आवश्यकता परिपूर्ति गर्न तथा उनीहरूलाई सहजै सम्पर्कमा रहिरहन सघाउने उद्देश्यका साथ एनसेलले आजिएटा लिमिटेडले आफ्ना सेवामा विभिन्न उपभोक्ता मैत्री राहत अफरहरू ल्याएको छ। एनसेलले प्रत्येक रिचार्जमा बोनस डेटा सेवामा आकर्षक बोनस, घरबाटै काम गर्न र अनलाइन कक्षाका लागि प्याकहरू र एनसेल सापट्टिमा विभिन्न थप सुविधा लगायतका राहत अफरहरू ल्याएको हो। एनसेलको ग्राहक मैत्री उक्त अफरहरूले आफ्ना परिवार, आफन्त र साथीभाइसँग सम्पर्कमा रहिरहन र कुनै पनि आपतकालीन अवस्थाको समयमा आवश्यकता सहयोग लिनका लागि योगदान गर्ने विश्वास लिएको छ। विराटनगरमा रेमडेसिभिर भनी अर्कै औषधि बिक्री। विराटनगरमा कोरोना संक्रमितको उपचारका लागि प्रयोग गरिने रेमडेसिभिर भनी अर्कै औषधि बिक्री गर्ने गिरोह सक्रिय भएको पाइएको छ। शुक्रबार नक्कली रेमडेसिभिरको कारोबार गरेको आरोपमा विराटनगरको साथी फार्मेसी सञ्चालक सोनु अलाम पक्राउ परेका मोरङका प्रहरी उपरीक्षक सन्तोष खड्काले बताए। प्रहरीका अनुसार रेमडेसिभिरको नक्कली कारोबार गर्ने गिरोह नै सक्रिय छ। सो गिरोहले 90 रुपैयाँ पर्ने एन्टिबायोटिक इन्जेक्सन स्टाफेसको बोतलमा रेमडेसिभिरको स्टिकर लगाएर 8,000 रुपैयाँदेखि 25,000 रुपैयाँसम्म बिक्री गर्दै आएको प्रहरीको दावी छ। कोरोना महामारीको दोस्रो लहर सुरु भएता विराटनगरमा रेमडेसिभिरको अभाव छ। उक्त औषधि भारतबाट अवैध रूपमा ल्याएर बिक्री हुँदै आएको थियो। रेमडेसिभिरको अवैध कारोबार गरेको सूचनामा अनुसन्धान अघि बढाएको प्रहरीले रेमडेसिभिरको नाममा अर्कै औषधि बिक्री हुँदै आएको पत्ता लगाएको हो। कहाँबाट ल्याएर कहाँ कहाँ बिक्री गरे अनुसन्धान गर्दैछौँ, प्रहरी स्रोतले भन्यो। 8,000 भन्दा बढी मूल्य राखेर बिक्री हुँदै आएको रहेछ।
उदयपुरमा आजदेखि निषेधाज्ञा, बिहान 6 देखि 10 बजेसम्म दैनिक उपभोग्य वस्तुको पसल खुल्ने। दोस्रो चरणको कोरोना संक्रमण तीव्र रूपमा फैलिँदै जान थालेपछि जिल्लावासी जनताको हितलाई ध्यानमा राखेर उदयपुर जिल्ला प्रशासनले आजदेखि वैशाख मसान्तसम्म जिल्लाभर निषेधाज्ञा जारी गरेको छ। जिल्ला प्रशासन कार्यालयका अनुसार निषेधाज्ञा जारी भएपछि प्रत्येक दिन बिहान 6 देखि 10 बजेसम्म मात्र निश्चित दैनिक उपभोग्य वस्तुको पसल खुल्ने र बाँकी समय सबै पसल बन्द गर्ने निर्णय भएको छ। प्रमुख जिल्ला अधिकारी तुलसीराम सेडाईले एम्बुलेन्स, प्रहरी, सुरक्षाकर्मीको सवारी साधन बाहेक अन्य सबै सम्पूर्ण सवारी साधन समेत सञ्चालनमा रोक लगाइएको बताउनुभयो। पत्रकार तथा सञ्चारकर्मीले भने सूचना विभागको परिचय पत्र वा सम्बन्धित मिडिया हाउसको परिचय पत्र लिएर समाचार सङ्कलनमा निस्किन सक्ने छन् भने विवाहमा 15 जनासम्म जन्ती भेला हुन पाइनेछ। बिहिबार प्रज्ञसहित सुरक्षा प्रमुख, राजनीतिक दल, स्थानीय पालिकाका जनप्रतिनिधिसहित बसेको डीसीसीएमसीको संयुक्त बैठकले यस्तो निर्णय गरेको हो। सरकारले $4 ल्याएको खोप चौगुणा मूल्यमा बेच्न निजी कम्पनीलाई अनुमति। नेपालमा दोस्रो चरणको कोरोना महामारी तीव्र रूपमा फैलिरहेको अवस्थामा कोरोना विरुद्धको खोप लगाउनेहरूको संख्या पनि दिनानुदिन बढिरहेका छन्। कोरोना विरुद्धको खोप केन्द्रहरूमा खोप लगाउनेहरूको भिड नै हुने गर्दछ। यसैबीच नेपाल सरकारले $4 ल्याएको कोरोना विरुद्धको खोप चौगुणा बढी मूल्यमा सर्वसाधारणलाई बेच्न पाउने गरी निजी कम्पनीलाई जिम्मा दिएको छ। कोरोना विरुद्धको खोप ल्याउन अवरोध गर्ने कम्पनी हुकुमलाई नै सरकारले चौगुणा बढी मूल्यमा खोप बेच्न अनुमति दिएको हो। भारतको सेरम इन्स्टिच्युट अफ लाइफ साइन्सबाट नेपाल सरकारले प्रतिडोज $4 4.5 रुपैयाँमा ल्याएको थियो। तर स्वास्थ्य सेवा विभागले सोही खोपको प्रतिडोज 1700 रुपैयाँ बढी शुल्क उठाउन हुकुमलाई अनुमति दिएको हो। यो सँगै
सेरमको दुई डोज खोपका लागि नेपाली नागरिकले निजी कम्पनीलाई 3400 रुपैयाँ बढी शुल्क तिर्नुपर्नेछ। सेरमको कोभिसिल्ड खोपसँगै भारत बायोटेकको कोभ्याक्सिनलाई पनि व्यावसायिक प्रयोजनका लागि औषधि स्वास्थ्य विभागले अनुमति दिएको छ। कोरोनाको दोस्रो लहर वैदेशिक रोजगारीमा पर्ने असरबारे अध्ययन गर्दै सरकार। सरकारले कोरोना भाइरसको दोस्रो लहरका कारण वैदेशिक रोजगारीमा पर्ने असरबारे अध्ययन अगाडि बढाएको छ। कोरोनाको पहिलो लहरले पनि वैदेशिक रोजगारी प्रभावित भएको थियो। अहिले कोरोनाको दोस्रो लहर सुरु भएपछि यसले पनि वैदेशिक रोजगारी प्रभावित हुने भएपछि सरकारले यस सम्बन्धमा अध्ययन अगाडि बढाएको हो। वैदेशिक रोजगार विभागले यस सम्बन्धमा अध्ययन अगाडि बढाएको छ। विभागका महानिर्देशक कृष्ण प्रसाद दवाडीले कोरोनाको दोस्रो लहरका कारण वैदेशिक रोजगारीमा परेको असरबारे अध्ययन अगाडि बढाएको बताए। परराष्ट्र मन्त्रालय र म्यानपावर व्यवसायीहरूसँगको सङ्गठनसँगको सहकार्यमा अध्ययन अगाडि बढाएको उनको भनाइ छ। विभागले परराष्ट्र मन्त्रालयलाई श्रम गन्तव्य मुलुकका दूतावासबाट वैदेशिक रोजगारीमा परेर विभागले परराष्ट्र मन्त्रालयलाई श्रम गन्तव्य मुलुकका दूतावाससँग वैदेशिक रोजगारीमा परेको असरबारे विवरण सङ्कलन गरिदिन अनुरोध गरेको छ। साथै म्यानपावर व्यवसायीहरूबाट पनि यस सम्बन्धी आवश्यक विवरण तथा तथ्याङ्कहरू मगाइएको विभागको भनाइ छ।